दर्शकवृन्द, हामी गढवा गाउँपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ, जो गढवा बजारमै रहेको छ। यस वडाका वडा अध्यक्ष बालचन्द्र ठकुरी हमाल सरसित केही जानकारी लिने प्रयास गरिरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिलेको यो एकदमै नाजुक अवस्थामा हाम्रो वडा, त्यसै गरेर जनप्रतिनिधिहरू, कर्मचारीहरू केमा व्यस्त हुनुहुन्छ वर्तमान अवस्थामा, भनिदिनुहोस् न।
हामी अहिले तत्कालको अवस्थामा कोभिडकै सिलसिलामा कोभिड खोप जनतालाई कसरी प्रदान गर्न सकिन्छ, कसरी लगाउन सकिन्छ भन्ने उसमा नै गएर छ। फर्स्ट प्रायोरिटी हामीले कोभिडलाई नै राखेको अवस्था छ।
अब खोप लगाइरहेको अवस्था भनेर भन्नुभयो, कति प्रतिशत जनता यस वडाका वडावासीहरूले खोप पाइसकेको अवस्था छ?
अहिलेको अवस्थामा प्रशस्त मात्रामा खोप आइ नपुगेको अवस्था, हामीले लगभग लगभग धेरै लगाएको अवस्था छैन। अहिले 7-8 प्रतिशतलाई लगाएको अवस्था छ। हामीले कोभिसिल्ड खोप लगायौँ, इन्डियन खोप, त्यो खोप पहिलो आयो, दोस्रो खोप आउन नसकेको अवस्था, त्यो टिम वञ्चित अवस्थामा छ। त्यसपछि हामीले भेरोसिल खोप पहिलो र दोस्रो मात्रा पनि लगायौँ र आज र भोलि भेरोसिल चलिरहेको अवस्था छ। योभन्दा पहिले जोमसम खोप, अमेरिकन खोप हामीले लगभग लगभग 500 जनालाई लगाएको अवस्था हो र हामीले जनतालाई भनेका छौँ नआत्तिनुहोस्, हामी सक्दो प्रयासबाट जिल्ला जनस्वास्थ्य स्वास्थ्य शाखा गढवाबाट माग गरेको अवस्था छ। तत्काल हामीले यहाँका जनतालाई आएर चाँडोभन्दा चाँडो खोप लगाउने प्रयासमा छौँ।
त्यसै गरी बालचन्द्र सर, हजुरको वडा बजार क्षेत्रमा पनि छ। बजार क्षेत्रलाई व्यवस्थापन गर्नको लागि, बजार विस्तार गर्नको लागि बजारको सुरक्षा व्यवस्था, फोहोर व्यवस्थापन, ढल निकासीका धेरै कुराहरू रहन्छन्। बजारलाई व्यवस्थापन गर्नको लागि सबै कुराहरू गरिरहेको अवस्था छ कि छैन, स्पष्ट पारिदिनुहोस् न।
हामी लागि परेका छौँ। लमही कोइलाबास सडक भर्खरै मात्र निर्माण सकिएको छ। हामीले लमही कोइलाबास सडक खण्ड निर्माण हुँदै गर्दा गढवा बजारका पुराना घरहरूलाई विस्थापित गरेर मापदण्ड अनुसार हामीले बाटो कायम गरेको अवस्था छ र सडकका बीचमा रहेका हाई टेन्सनका विद्युतका पोलहरू, लाइनहरू भर्खरै मात्र सारिएको अवस्था छ। पूर्व पश्चिम कालाकाटे राजपुर खण्डको सडक खण्ड निर्माणाधीन अवस्थामा भएको हुँदा अझै पनि पूर्व पश्चिमको बाटो व्यवस्थित हुन नसकेको अवस्था छ। उत्तर दक्षिणको ढल निकास गरिएको छ। फोहोर व्यवस्थापनको लागि हाम्रो नजिकै लगभग लगभग 2 किलोमिटरको पर ल्यान्डफिल साइट स्थापना गरेका छौँ र हप्तामा 3 पटक ट्र्याक्टरको सहायताबाट हामीले फोहोर सङ्कलन गरेर उठाइरहेको अवस्था छ।
अब बजार विस्तार भएन, गढवा बजार जत्रो थियो त्यत्रै छ, अलि ठुलो हुन सकेन भन्ने जनगुनासाहरू हामीले बढी पाउँछौँ न, किन हुन सकिरहेको छैन ठुलो हाम्रो गढवा बजार?
यसमा धेरै कारणहरू छ। मलाई लाग्छ हाम्रो यो गढवा बजारमा बाहिरका ठुला ठुला व्यापारीहरू बसिरहेको अवस्था छैन, भर्खरै प्रवेश गरिरहेको अवस्था छ। दुई चारजना व्यापारीहरू भर्खर प्रवेश गरिरहेको अवस्था छ। गाडीको हकमा पनि राजपुरबाट छुटेको गाडी यहाँ नरुकिकन लमही जाने गर्छ। यो लमहीबाट छुटेको गाडी गढवामा चेन्ज गराउन सकेपछि, राजपुरबाट छुटेको गाडी यहाँ चेन्ज गरिकन कालाकाटे पुर्याउन सकेपछि त्यस्तो अवस्थामा पनि व्यापार फस्टिन्छ कि जस्तो लाग्छ। हामी व्यापार किन फस्टिरहेको छैन भन्ने कुरामा उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर यसमा छलफल गरिरहेको अवस्था छ।
अब तपाईँहरूको कार्यकाल 4 वर्ष समाप्त भइसकेको अवस्था छ। अब पाँचौँ वर्षमा प्रवेश गर्दै हुनुहुन्छ, अन्तिम वर्ष पनि तपाईँहरूको हो। चुनावी बेला तपाईँहरूले जुन जुन कामहरू गरिदिन्छौँ भनेर एजेन्डाहरू जनता माझमा लग्नु भएको थियो, सबै कुराहरू पुरा गरेको अवस्था रह्यो अथवा के के कामहरू अधुरा रहे?
भनेको जति सबै पुरा गर्न नसकेको अवस्था छ। करिब 75-80% हामीले बोलेको चिज पुरा गरेको अवस्था छ।
विशेष कुन कुन राम्रा कामहरू, कुन कुन क्षेत्रका कामहरू विशेष भयो जस्तो लाग्छ हजुरलाई?
गढवा गाउँपालिका वार्ड नम्बर 6 मा सबभन्दा राम्रो काम भनेको बाटो फराकिलो पार्ने, बत्तीको व्यवस्थापन, विद्युत लाइनको व्यवस्थापन गर्नेदेखि लिएर धार्मिक क्षेत्रहरूमा मठ मन्दिर निर्माण गर्ने, कलभर्ट बनाउने र अति विकट स्थानमा रहेका बस्तीहरूसम्म बाटोघाटोको एम्बुलेन्स जाने, दमकल जाने किसिमका बाटाघाटा निर्माण गरेको अवस्था छ। र कृषि क्षेत्रमा पनि बोरिङहरू गाडिएको अवस्था छ, सिँचाइ बोरिङहरू, सानो ट्युबवेलहरू गाडिएको अवस्था छ, मोटरहरू बाटिएको अवस्था छ। यावत कुरा धेरै छ हामीले गरेको कुरा।
वडा नम्बर 6 मा यस वडाका वडावासीहरू धेरै पार्टीका विचारधारा बोकेका छन्, जसले भोलिबाना तपाईँहरूलाई कुनै पनि काम गर्दाखेरि धेरै अप्ठ्यारो पर्छ भन्ने कुराहरू हामी सुन्छौँ नि। तपाईँलाई कतिको सहज अथवा अप्ठ्यारो भइरहेछ पार्टीगत तपाईँको कारणले गर्दा?
अहिलेसम्म विकासका कार्यहरू होस् या सामाजिक कार्यहरू होस्, गर्दै गर्ने बेला मलाई सबै पार्टीको साथ र सहयोग छ र आफ्ना साथीभाइसँग पनि साथ र सहयोग छ। त्यही साथ र सहयोगकै कारणले जुन गरिएको छ, हामीहरू आकाङ्क्षी हुन्छ, आकाङ्क्षा बमोजिम गर्न नसके पनि धेरै काम गर्न सफल भएको अवस्था सबैको साथ र सहयोगले हो जस्तो लाग्छ मलाई।
सर, कोभिड-19ले गर्दा हाम्रो वडा के कति प्रभावित भयो, मृत्युको सङ्ख्या, त्यसै गरेर सङ्क्रमितको सङ्ख्या र अहिले पनि यथावत नै छ कोभिड-19, तर पनि मानिसहरूले मास्क नलगाइरहेको, सेनिटाइजर लगायत सुरक्षाका मापदण्डहरू पालन नगरिएको भन्ने कुरा हामीले सुनिरहेका छौँ। तपाईँ वडा अध्यक्षको नाताले यो कुरामा कतिको सजग हुनुहुन्छ?
कोभिडले गढवा गाउँपालिका वार्ड नम्बर 6 मा 2 जना व्यक्तिको मृत्यु भयो र कतिपय एक दुईजना मानिसको मृत्यु भयो। हामीले शङ्का कोभिडकै कारण भनेका थियौँ, चेक जाँच नगराएकै कारण हामीले पुष्टि गर्न सकेनौँ। 2 जना व्यक्तिको वार्ड नम्बर 6 मा मृत्यु भयो। र अहिले मास्कको कुरा गर्दै गर्दा अहिले यो तेस्रो, यो हामीले जुन खोप सञ्चालन गऱ्यौँ त्यसपछि अलिकति मास्क लगाउनेको सङ्ख्या घटेको, त्योभन्दा पहिले लगाएकै अवस्था थियो, साबुन पानीले हात धोएकै अवस्था थियो, सेनिटाइजरहरू बजारमा त्यत्तिकै मात्र।
के छ वडाले जसले मास्क लगाउँदैन, सुरक्षा मापदण्ड पालना गर्दैन त्यसलाई कारवाही गर्ने भनेर केही माइकिङ साइकिङ गरेको अथवा केही सूचना जारी गरेको अवस्था छ कि छैन, के छ?
अहिले तत्कालको समयमा कारबाहीको हामीले कुरो लिएको अवस्था छैन। हिजोको अवस्थामा पनि मास्क नलगाउनलाई कारबाही हुन्छ भनिकन भनेको अवस्था होइन। हामीले सचेत गराइरहेका छौँ। स्वास्थ्यका सामान्यतया मापदण्ड अपनाएर हिँड्नुहोस्, कोभिडसँग सतर्क रहनुहोस्, आफ्नै लागि हो भनिकन हामीले सचेत गराइरहेको अवस्था छ।
सर, उपभोक्ता समितिहरू गठन गर्नुभएको थियो होला, यो 4 वर्षको अन्तरालमा धेरै ठाउँमा टोल विकास संस्था पनि गठन भएका थिए होलान्, कतिको राम्रो काम गरेको हजुरले पाउनुभयो?
उपभोक्ता समितिबाट जुन काम भएको छ मेरो वार्डमा म सन्तोषजनक छु।
विशेष विशेष कुन कुन क्षेत्रमा तपाईँहरूले उपभोक्ता समिति गठन गर्नुभयो?
हामीले समिति गठन गर्दै गर्दा नालीका उपभोक्ता समिति गठन गरियो, कलबर्टका उपभोक्ता समिति गठन गरियो। कुनै ठाउँमा ग्रेभल बाटो भएको छैन भने ग्रेभलको लागि उपभोक्ता समिति गठन गरियो। त्यस्तै गरिकन मठ मन्दिरमा पैसा विनियोजन भएको छ भनेपछि त्यो क्षेत्रमा उपभोक्ता समिति गठन गरियो र वार्डबाट विनियोजन भएका रकम 100% उपभोक्ता समितिबाटै भएको अवस्था छ।
गाउँपालिकाबाट तपाईँहरूलाई के कति साथ सहयोगहरू पाइरहेको अवस्था छ? तपाईँहरूका कुराहरू कति सुनाइ हुन्छन् गाउँपालिकाको गाउँसभा, त्यसै गरेर चाहिँ विभिन्न बैठकमा तपाईँहरूको सहकार्य गाउँपालिका अध्यक्षसँग कस्तो छ, के छ स्पष्ट पारिदिनुहोस् न।
अब गाउँपालिकाबाट साथ र सहयोग छ हुन्छ। हामी विभिन्न पार्टीका जनप्रतिनिधिहरू त्यहाँ छौँ र कुनै विषयमा चित्त नबुझेपछि त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, अन्तिममा हाम्रो सहमतिकै निकास निक्लेको अवस्था छ। अहिले तितो पिरो भएको आज 4 वर्ष भयो, तितो पिरो भएको अवस्था मैले पाएको छैन।
तपाईँहरूको वडामा कर्मचारीहरू अलि कमी भएको अवस्था हजुरले पाउनु भएको छ अथवा सबै पदपूर्ति भएको अवस्था छ?
निश्चय पनि कमी छ। यो 8वटा वार्डमा सबभन्दा बिजी वार्ड भनेको 6 नम्बर वार्ड हो। अहिले कासोबाट पञ्जिकाको काम, यो ज्येष्ठ नागरिकहरूको काम, भत्ता दिलाउने कामका तिनी फार्महरू भर्ने काम भइरहेको छ। एकजना सचिव हुनुहुन्छ, उहाँले पञ्जिकाको काम गरिरहेको अवस्था छ। एकजना थप कर्मचारी हुनुहुन्छ, उहाँले सरजमिनका पाटामा काम गरिरहेको अवस्था छ। एउटा झाडु लगाउनेदेखि जनताको काम गर्नेसम्म सचिव लगायत यहाँका सबै कर्मचारीले गरेको अवस्था छ। कर्मचारीको निकै नै दुःख छ र यो पटक पटक गाउँपालिकामा भनेको अवस्था छ। अब भर्खरै मात्र कर्मचारी फुलफिल गर्नको लागि ओए गरिकन पनि पठाएको अवस्था छ। मलाई लाग्छ अब यो आर्थिक वर्षमा अरू थप कर्मचारी आउनेछन् भन्ने म विश्वासमा छु।
हमाल सर, यो भनिदिनुहोस् न, हजुर वडा अध्यक्ष जनप्रतिनिधि, अब तपाईँहरूले एक वर्ष मात्रै बाँकी छ तपाईँहरूको कार्यकाल, एक वर्षमा तपाईँहरूले एकदमै गर्नै पर्ने कामहरू के देख्नु भएको छ यस वडामा?
हामीले जुन काम गर्ने देखेका थियौँ, अब 2088 78 79 को बजेटबाट सम्बोधन गरेको अवस्था छ। त्यो कार्य सम्पन्न गर्न कतिको सकिन्छ? अब चुनाव, स्थानीय चुनाव पनि आउँदैछ, सङ्घीय चुनाव पनि आउला। स्थानीय चुनाव लिएर आचार संहिता लागेन भने 100% हामीले त्यो काम सफल पार्छौँ र बाँकी जुन छुटेका कामहरू छन् दोस्रो परिषदमा आन्तरिकबाट उठेको पैसाबाट पनि सम्बोधन गर्ने कोसिस गर्नेछौँ।
तपाईँहरू र त्यसै गरेर कर्मचारी बिचमा राम्रो सम्बन्ध पनि हुनुपर्छ, जनप्रतिनिधि र कर्मचारी बिच भन्ने कुरा पनि सुन्छौँ, तर हाम्रो दाङ जिल्लाको परिवेश अथवा नेपालकै परिवेशमा त्यो देखिँदैन। त्यस्तो सम्बन्ध राम्रो होस् भन्नको लागि तपाईँ कतिको चनाखो हुनुहुन्छ र सबैलाई व्यवस्थापन मिलाएर लग्ने म कतिको प्रतिबद्ध हुनुहुन्छ, स्पष्ट पारिदिनुहोस् न।
मेरो वार्डको विषयमा कुरा गर्ने हो भने मैले कर्मचारीसँग पटक पटक भन्ने गर्छु, तपाईँहरूले पनि जनताको काम गर्ने हो, जनप्रतिनिधिले पनि जनताको काम गर्ने हो। जनतालाई छिटो छरितो मुस्कानसहितको बोली बोलेर छिटो छरितो काम गरिदिनु होला। मेरो वार्डमा त्यो भएको छ। कम कर्मचारी भए पनि बिहान 10 बजीदेखि साँझ 6 बजीसम्म पनि गरेको अवस्था छ कर्मचारीले। म खुसी छु। हामी कर्मचारी र जनप्रतिनिधि बीच सुमधुर सम्बन्ध हामीमा छ।
यस वडा नम्बर 6 बाट सेवाग्राहीहरूलाई के कस्ता सेवाहरू वडाले दिइरहेको अवस्था छ र विशेष गरी कस्ता कस्ता प्रवृत्तिका सिफारिसहरू यहाँबाट बाहिर जान्छन्?
हाम्रो यस वडाबाट विशेष गरी नागरिकताको लागि सिफारिस जान्छ र गढवा बजारमा प्रशस्त मात्रामा ब्याङ्कहरू भएका हुनाले ऋण लिनेहरूको सिफारिस जान्छ। जग्गा प्लटिङ भएको हुनाले किनबेचको सिफारिसहरू पठाउने गर्छौँ। अनि बाहिर पढ्न जाने विद्यार्थीको लागि डकुमेन्ट्सहरूको सिफारिस हामीले गरिरहेको अवस्था छ।
सर, अहिले त हामीले देशैव्यापी रूपमा के देखिरहेका छौँ भने वडा अध्यक्षजी लागु औषधको ओसार पसार, त्यसै गरेर लागु औषधले समाज, त्यसै गरी युवाहरू बिग्रिएको भन्ने कुरा सुनिरहेका छौँ। गढवा पनि एउटा मुख्य केन्द्रबिन्दु हो लागु औषधको भन्ने कुरा सुन्छौँ नि, तपाईँ कतिको चनाखो हुनुहुन्छ?
मलाई लाग्छ लागु औषधमा गाँजा खाने केही 20 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई मैले भेटेको छु र मैले इलाका प्रहरी कार्यालयको इन्सपेक्टर साहबसँग पनि यो ठाउँमा निगरानी बढाउनुहोस्, यहाँ यस्तो हुन्छ, यति बजीदेखि यति बजीसम्म यस्ता किसिमका मानिसहरू जमघट हुन्छ भनिकन मैले इलाका प्रहरी कार्यालयलाई जानकारी गराइरहेको अवस्था छ र त्यसप्रति इलाका प्रहरी कार्यालय सचेत छ, हामी पनि सचेत छौँ।
अब कोभिड-19 त WHO भनेअनुसार 2-3 वर्ष अरू लम्बिन्छ, यस्तै लम्बिन्छ भन्ने कुरा छ। यदि यस्तै नै लम्बिराख्यो भने कोभिड-19 स्वास्थ्यमा मात्रै तपाईँहरूले प्राथमिकता दिनुहुन्छ अथवा अन्य क्षेत्रलाई पनि समेटेर सँगसँगै अगाडि लैजानुहुन्छ, कसरी लग्ने सोच छ यदि यो कोभिड-19 लम्बिराख्यो भनेपछि?
पहिलो कुरा जनता बाँचे नै हामीले शासन गर्ने हो, हैन। पहिलो कुरा जनता नै बचाउनेतिर हामी लाग्छौँ। त्यसको साथसाथै जनतालाई चाहिने, जनतालाई आवश्यक पर्ने आधारभूत आवश्यकताका विषयहरू हामी फुलफिल गर्दै जानेछौँ भन्ने मलाई लाग्छ।
सर, यो लमाई कोइलाबास हुलाकी सडक छ नि, यसको के छ प्रक्रियाहरू? अब रोकिन्छ अथवा अगाडि बढ्छ, कस्तो लाग्छ हजुरलाई?
कस्तो किसिमको प्रक्रिया?
यो तपाईँको बाटो विस्तार ठुलो गराउने 30 मिटर भन्ने कुरा छ नि, यो लमाई कोइलाबास सडक खण्ड, यसको के छ अहिले चाहिँ?
हामीले लगभग लगभग 90% भागमा हामीले 30 मिटर खाली गराएको अवस्था छ। केही स्थानमा आएर बाटोलाई अहिले निर्माण भएको, भर्खरै निर्माण भएको बाटोलाई पुग्ने गरिकन छोडेको अवस्था छ। हामीले 30 मिटर छोडिसकेको अवस्था छ बजारभित्रको बाटोलाई
छोडिसक्नु भएको छ। त्यसै गरी यो बस पार्कलाई व्यवस्थापन गर्नको लागि, अलि ठुलो गराउनको लागि, चहल पहल गराउनको लागि बस पार्कको पनि योगदान हुन्छ, हजुरलाई थाहा छ, के छ यसको लागि?
हामीले बस पार्कको परिकल्पना आजभन्दा 4 वर्ष पहिले गरेको अवस्था हो। हामीले गढवा बहुमुखी क्याम्पसको पश्चिमतर्फ एउटा ऐलानी जग्गा थियो, त्यसमा ग्रेभल गरिसकेको अवस्था छ, नाली निकालिसकेको अवस्था छ, टिकट काउन्टर बनाइसकेको अवस्था छ। अब मलाई लाग्छ यथाशीघ्र हामीले पूर्व पश्चिमको बाटो तयार हुँदा साथ हामीले बस पार्कमा बस लग्नेछौँ।
त्यहाँ लाग्नुहुन्छ भन्ने तपाईँ प्रतिबद्ध चाहिँ हुनुहुन्छ। त्यसै गरी सर, गढवा बहुमुखी क्याम्पस भनेको दक्षिण देउखुरीकै एउटा नमुना एउटा बहुमुखी क्याम्पस हो, तर यहाँ विद्यार्थी नै पढ्न खोज्दैनन्, विद्यार्थीको सङ्ख्या एकदमै न्यून छ भन्ने कुरा सुनिरहेका छौँ। तपाईँहरूकै वडामा पढ्छ, के कस्ता प्रयासहरू रहन्छन् त्यसको लागि?
हो, हामीले गढवा क्षेत्रमा क्याम्पस आवश्यकता पर्छ भनेर हामीले क्याम्पस बनायौँ र हामीले हाम्रो अलिकति केही कमी कमजोरी रहेको छ। हाम्रो क्याम्पस 5-6 वर्ष असाध्यै गरिबी अवस्थामा चल्यो। त्यो कारण के हो भन्दा हाम्रो उच्च मावि गढवामा एजुकेसनको पढाइ हुन्थ्यो। बुद्ध ज्योति उच्च माविमा एजुकेसन पढाइ हुने, आसपासका उच्च माविहरूमा एजुकेसनको पढाइ हुने। हामीले एजुकेसन शिक्षा लिउँछौँ भनिकन हामीले जनताबाट चन्दा उठायौँ, चन्दा उठाएर बनाएको क्याम्पस हो। जब चन्दा उठिसक्यो हामी सम्बन्धन लिन जाने बेला एजुकेसन फ्याकल्टी बन्द भयो। हामीले के सोच्यौँ भने हाम्रो बहुमुखी क्याम्पस हो, अहिले एजुकेसन फ्याकल्टी बन्द छ, हामीले आर्ट्स चलाऊँ यो वर्ष, अर्को साल एजुकेसन ल्याउँला भनिकन भन्यौँ। त्यो साल हामीले आर्ट्स ल्यायौँ। हामीले के बुद्धि पुर्याएनौँ भन्दा स्रोतको पहिचान गर्न सकेनौँ। हाम्रो स्रोत भनेको विद्यार्थी हो। विद्यार्थी कति हुन्छ भनिकन हामीले क्यालकुलेसन गर्ने, हामीले आर्ट्स चलायौँ। अर्को वर्ष पनि एजुकेसन आउन सकेन। तेस्रो चौथो वर्षमा एजुकेसन ल्याइसकेपछि अलि विद्यार्थीको सङ्ख्या बढेको अवस्था, अहिले तल कमर्स पढाइ भइरहेको अवस्था छ, कमर्स ल्याउन सकेको अवस्था छैन। यसलाई हामीले बिस्तारै सुधार गर्दै जान्छौँ र विद्यार्थी सङ्ख्या पनि बढाउँदै जाने र गुणस्तरीय शिक्षा पनि प्रदान गर्दै जाने भन्ने हाम्रो लक्ष्य छ।
सर, शिक्षालाई भनेर अहिले के कस्ता प्रयासहरू अथवा तपाईँहरूको तर्फबाट के कस्ता कुराहरू, गाउँपालिकाबाट के कस्ता कुराहरू भइरहेको छ भनिदिनु न।
78-79 को बजेटमा हामीले शिक्षालाई पहिलो प्राथमिकता राखेका छौँ। हामीले 1 क्लासदेखि 10 क्लाससम्म निःशुल्क शिक्षा प्रदान गर्ने भनेर 1 करोड 91 लाख एक कलम र 85 लाख रुपियाँ एक कलम गरिकन लगभग 2 करोडमा बेसी हामीले शिक्षातर्फ छुट्याएको अवस्था छ। हिजोको अवस्थामा विद्यार्थीहरूको चाप अनुसार नेपाल सरकारले दरबन्दी कायम गर्न नसकेको अवस्थामा सम्बन्धित विद्यालयहरूले निजी स्रोतमा टिचर भर्ना गरिकन शिक्षाको गुणस्तर अगाडि बढाइरहेको थियो र ती निजी स्रोत टिचरहरूलाई को पारिश्रमिक दिनको लागि नेपाल सरकारले फ्रीसिप गरेको उसमा पनि यो बहाना या त्यो बहानामा शुल्क लिएर उनीहरूलाई तलब खुवाएको अवस्था थियो। अब गाउँपालिकाबाट ती निजी स्रोतका टिचरहरूले पाउनुपर्ने सेवा सुविधा गढवा गाउँपालिकाले मेन्टेन गर्ने उद्देश्यका साथ हामीले त्यो गरेका छौँ। अब कार्यान्वयनको पाटो हेर्न बाँकी छ।
अहिले हाम्रो तर्फबाट, गाउँपालिकाको तर्फबाट, सम्पूर्ण वडा अध्यक्षको तर्फबाट एक मतले शिक्षा नीति पास गरेको अवस्था छ।
अन्तमा सम्पूर्ण वडावासी त्यसै गरेर तपाईँको गाउँपालिकावासीलाई के भन्न चाहनुहुन्छ वडा अध्यक्षको नाताले?
सर्वप्रथम त विश्वव्यापी फैलिरहेको कोरोनाबाट बच्न स्वास्थ्यका सामान्य मापदण्ड अपनाइदिनु हुन सम्पूर्ण वडावासीमा हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, वडा कार्य समितिको तर्फबाट स्वास्थ्यका सामान्य मापदण्ड अपनाउन हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै आज यस राप्ती दर्पण टेलिभिजनबाट आफ्ना दुई शब्द राख्न दिनुभयो। राप्ती दर्पण टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र राप्ती दर्पण टेलिभिजनले उत्तरोत्तर प्रगति गर्दै जाओस्। हामीले कहाँनिर के गर्नुपर्छ, हामीले साथ दिन पछि पर्ने छैनौँ भन्ने शुभकामना दिन चाहन्छु।
यसरी हामीलाई सहयोग दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।